गृहमन्त्रीसँग बालेनले मागे सुकुम्बासी बस्ती हटाउन सहयोग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले गृहमन्त्री रवि लामिछानेसँग भेट गरेर सुकुम्बासी बस्ती हटाउने अभियानमा सहयोग गर्न आग्रह गरेका छन्। आज दिउँसो 12 बजे गृह मन्त्रालयमा एकीकृत बागमती सभ्यता विकास समिति र महानगरको टोली उपप्रधानमन्त्री लामिछानेलाई भेट्न गएका हुन्। मन्त्रालयका एक अधिकारीका अनुसार मेयर बालेनले 12 मङ्सिरमा थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन जाँदा भएको घटनाको विवरण गृहमन्त्री सहित सुरक्षा निकाय उच्च अधिकारीलाई सुनाएका थिए। उनले सुकुम्बासी बस्ती हटाउनु पर्ने कारण अवस्थाबारे ब्रिफिङ गरेका थिए। बालेनले केही समन्वयनको अभाव भए पनि प्रहरी र प्रशासनले असहयोग गरेको भन्दै टिप्पणी गरेको छलफलमा सहभागी एकताले बताएका छन्। बालेनसहित एकीकृत बागमती सभ्यता विकास समितिले पनि सुकुम्बासी बस्तीको विषय गृह मन्त्रालयमा आफ्नो धारणा राखेका थिए। छलफलपछि गृहमन्त्री लामिछानेले सुकुम्बासी बस्तीको विषयमा कानून अनुसार हटाउनु पर्ने भए गृहले सहयोग गर्ने बताएका थिए। तर यसरी हटाउँदा त्यसपछि हुन सक्ने परिस्थितिको आकलन गरेर मात्रै कदम चाल्नुपर्ने उनले धारणा राखेका थिए। बस्तीको विषयमा एकिन विवरण ल्याएर मात्रै थप निर्णयतर्फ जानुपर्ने लामिछानेको धारणा थियो। यसैगरी प्रचण्ड बिच्किने डरले केन्द्रीय समितिबाट भागिरहेका छन् देउवा। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। काङ्ग्रेसले यही माघ 15 गतेका लागि केन्द्रीय समिति बैठक राखेकोमा आज स्थगित रहेको हो। यसअघि पुस 22मा, पुस 28मा पनि केन्द्र समिति बैठक राख्ने पनि विभिन्न कारण देखाउँदै स्थगित गरिएको थियो। मङ्सिरको प्रतिनिधि सभा र प्रदेश सभा चुनाव समीक्षा गर्न केन्द्रीय समिति बैठक बोलाएको भए पनि बैठक नै बस्न सकेको छैन। पटक पटक केन्द्रीय समिति बैठक सार्दा केन्द्रीय सदस्य आक्रोशित छन्। पार्टी विधाले नचिन्ने पदाधिकारी बैठक गरेर सभापति शेरबहादुर देउवाले सरकारलाई विश्वासको मत दिने जस्ता महत्त्वपूर्ण निर्णय गरेका थिए। काङ्ग्रेसमा विधान विपरीत निरन्तर पदाधिकारी बैठकको अभ्यास भइरहेको छ। विचार समूहका नाममा हुने बैठकमा पनि पार्टी विधान सञ्चालनको विषय प्राथमिकतामा पर्ने गरेको छैन। केन्द्रीय सदस्य नैन सिंह महर्जनले सार्वजनिक रूपमै असन्तुष्टि जनाउँदै आएका छन्। नेतृत्व र पदाधिकारीहरूका कार्यशैलीप्रति पार्टीभित्र असन्तुष्ट चुलिए पनि केन्द्रीय समिति बैठक राख्ने र छलफल गर्ने पक्षमा उभिने अहिले सभापति देउवा छैनन्। एक पदाधिकारीका अनुसार सभापति देउवा तत्काल केन्द्रीय समिति बैठक राख्ने पक्षमा छैनन्। यसो हुनुमा केही कारण समेत रहेको उनले गुनासो सुनाए। पहिलो गठबन्धनलाई निरन्तरता दिन नसकेकोमा पार्टीभित्र आलोचना भयो होला भन्ने डर सभापति देउवालाई छ। चुनाव अघिसम्म सभापति देउवा र चार दलीय गठबन्धन जोगाएर जाने पक्षमा थिए। काङ्ग्रेसले चुनावमा गठबन्धन विरुद्ध उभिनेलाई कारबाही समेत गर्न निर्देशन दिएर नेता कार्यकर्तालाई कारबाही समेत गरेको थियो। तर चुनावपछि पहिलो कार्यकालको प्रधानमन्त्री बन्ने भन्ने विवादले गठबन्धन भत्कियो। नेकपा एमाले सहित सात दलको समर्थनमा पुस 10मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। दोस्रो प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएकोले पार्टीभित्र थप आलोचना हुने र यसले राष्ट्रपति चुनावका बेला प्रचण्ड झन बिच्किन सक्ने भए देउवालाई परेको छ। तेस्रो, पार्टीभित्र हुने विवाद बाहिर छताछुल्ल हुँदा राष्ट्रपति पनि गुम्ने गरी परिस्थिति बनेमा थप रक्षात्मक हुनुपर्ने अवस्थाको सिर्जना हुन सक्ने भएकोले पनि सभापति देउवा अहिले केन्द्रीय समिति बैठक राख्न नचाहेका हुन्। पुस 26मा प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेस 88 सांसदले विश्वासको मत दिएका थिए। केन्द्रीय कार्य सम्पादन संसदीय दल बैठकमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा, केन्द्रीय सदस्यद्वय अर्जुन सिंह केसी र प्रदीप पौडेलले मात्रै विरोध गरेका थिए। तर हिप लगाएपछि उनीहरूले पनि मतदान गरेका थिए। चुनाव अघिको गठबन्धन तोडेर एमालेको सहयोगमा नयाँ गठबन्धन गरी प्रधानमन्त्री बनेका प्रचण्डलाई विश्वासको मत दिन हुँदैन भन्ने पक्षमा पार्टीका नेताहरू थिए। तर देउवाले भविष्यमा हुने राजनीतिक लाभ देखाएर सबै सांसदलाई विश्वासको मतका पक्षमा मतदान गर्न आग्रह गरेका थिए। पार्टीभित्र भने केही नेताहरूले प्रमुख प्रतिपक्षका रूपमा बसेर सशक्त भूमिका खेल्नुपर्ने आवाज उठाउँदै आएका थिए। तर देउवाले संविधान रक्षा, भविष्यमा हुने राजनीतिक लाभ लगायतलाई हेरेर प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिनुपर्ने तर्क राखेका थिए। प्रमुख प्रतिपक्षमै बस्ने गरी प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय सभापति देउवाले केन्द्रीय सम्पादनसम्म र संसदीय दल बैठकमा गरेका थिए। संघीय संसद सचिवालयको विपक्षी दलको मान्यता काङ्ग्रेसलाई दिएको छ। सरकारलाई विश्वासको मत दिएको पार्टी विपक्षी दल हुन नसक्ने दावी नेमकिपा लगायत दलको थियो। प्रधानमन्त्रीमा प्रचण्डलाई विश्वासको मत दिएकोले माओवादीले राष्ट्रपतिमा काङ्ग्रेसले खडा गर्ने उम्मेदवारहरूलाई उसले गुण तिर्छ भन्ने सभापति देउवाको विश्वास छ। ती पदाधिकारीहरूले पनि त्यसकारण त्यो बेलासम्म पार्टी एकताबद्ध भएको सन्देश दिने पक्षमा देउवा हुनुहुन्छ। अहिले केन्द्रीय समिति बैठक गर्दा गठबन्धन जोगाउन नसकेको लगायतका आलोचना हुन्छ। सभापति देउवाले निवास धुमारहीमा पदाधिकारी तथा पूर्व पदाधिकारीलाई बोलाएर पटक पटक एकताबद्ध भएर गएको सन्देश प्रवाह गर्नुपर्ने बताइरहेका छन्। नेता शेखर कोइरालाले 32 पुतलीमा गुड भेला गरेपछि सभापति देउवाले राष्ट्रपति चुनावसम्म त्यो नगर्न आग्रह गरेका थिए। त्यसै कारण मंगलबार कोइराला पक्षको गुट भेला स्थगित भएको थियो। माओवादीले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुन हुनुपर्ने बताइरहेको छ। बालुवाटारमा सर्वदलीय बैठक गरेर प्रधानमन्त्री प्रचण्डले संवैधानिक पदमा राष्ट्रिय सहमति गर्न सकिन्छ कि भन्ने प्रस्ताव राखे पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरिदिएका थिए। त्यसपछि भएका सभामुख र उपसभामुखका चुनावमा काङ्ग्रेसले उम्मेदवारी दिए पनि सत्ता साझा दल एमालेबाट सभामुख र राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुख निर्वाचित भइसकेका छन्। अब हुने राष्ट्रपति चुनावमा काङ्ग्रेसले पार्टीका तर्फबाट उम्मेदवारी दिने निर्णय गरिसकेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको नाम राष्ट्रपति उम्मेदवारका रूपमा आएको र यसबारे पछि छलफल गरी निर्णय लिने केही दिन अघि सभापति देउवाले बताइसकेका छन्। संविधानको व्यवस्था र राष्ट्रपति निर्वाचन सम्बन्धी ऐनका व्यवस्था एक आपसमा बाझिएकोले राष्ट्रपति चुनावको मिति तोक्ने अन्यल भइरहेको छ। काङ्ग्रेसले कानुनी अट्कन फुकाएर फागुन 29 भित्रै राष्ट्रपति चुनाव हुनुपर्ने बताइरहेको छ। यसैगरी नेकपा माओवादी केन्द्रभित्र राष्ट्रपतिको चुनावमा राष्ट्रिय सहमतिलाई जोड दिने बारे छलफल भएको छ। बिहिबार बसेको स्थानीय कमिटी बैठकमा काङ्ग्रेसले समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि राजनीतिमा नयाँ परिस्थिति सिर्जना भएकाले राष्ट्रपतिमा राष्ट्रिय सहमतिमा जोड दिनुपर्ने छलफल भएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै स्थानीय कमिटी सदस्य देवेन्द्र पौडेलले मिश्रित संसद रहेकाले संसदको 5 वर्ष कार्यकाल सुनिश्चित गर्न र संविधानको संरक्षण र राजनीतिक दलहरूबीच सहमतिमा सहजताका लागि माओवादीले राष्ट्रपति चयनमा राष्ट्रिय सहमतिलाई जोड दिने बताएका छन्। संविधानको रक्षक, संरक्षक तथा साझा अभिभावक राष्ट्रिय सहमतिबाटै चयन गर्दा सहज हुन्छ भनी माओवादी केन्द्रमा छलफल भएको छ। पौडेलले भने प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेसले समेत विश्वासको मत दिएपछि नयाँ परिस्थिति सिर्जना भएकाले राष्ट्रपति चयनमा राष्ट्रिय सहमतिलाई जोड दिएको पौडेलले बताए। काङ्ग्रेसले समेत प्रधानमन्त्रीलाई विश्वासको मत दियो। राजनीतिमा नयाँ परिस्थिति निर्माण भएर राष्ट्रपतिमा राष्ट्रिय सहमति गरौँ भन्ने हाम्रो मत हो। यसको मतलब एमालेलाई बाहिर राखेर सहमति गरौँ भन्न खोजिएको होइन, पौडेलले भने। यसैगरी प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सामाजिक सञ्जाललाई पनि नियम तथा व्यवस्थापन गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाललाई पनि आम सञ्चार माध्यमको रूपमा स्थापित हुन खोजिरहेको उल्लेख गर्दै उनले त्यसलाई सरकारले आफ्नो दायरामा ल्याउन नियम तथा व्यवस्थापन गर्नुपर्ने आवश्यकता औँलाए। बिहिबार काठमाडौँमा आयोजित आम निर्वाचन 2022 को मिडिया अनुगमन प्रतिवेदन सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठीमा बोल्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले सामाजिक सञ्जाललाई प्रेस काउन्सिल नेपालले आफ्नो दायरामा ल्याउन अनुगमन गर्न सक्छ कि सक्दैन पनि भन्ने प्रश्न समेत गरेका छन्। उनले सबै सञ्चार माध्यमहरूमा प्रकाशित तथा प्रसारित हुने सामग्रीहरू स्वतः आउने गरी सफ्टवेयरको विकास गर्न पनि नेपाल प्रेस काउन्सिलसँग आग्रह गरे। त्यसो भयो भने अनुगमनको काम गर्न प्रेस काउन्सिल नेपाललाई सहज हुने उनको भनाइ थियो। मलाई प्रेस काउन्सिल नेपालप्रति चाहिँ एउटा अनुरोध के छ भने अहिले हामीले जुन प्रतिवेदन गर्यौं प्रतिवेदनमा 90% कुरा यिनै होला। हामीले जस्तो सफ्टवेयर डेभलप गर्नुपर्छ, अनाधिकृत रूपमा प्रसारित हुने विषय त हामी के गरौँ न सकौँला र उनले भने आधिकारिक रूपमा प्रसारण हुने विषय प्रसारण हुनासाथ स्वत प्रेस काउन्सिल नेपालको त्यो सफ्टवेयरमा स्वतः आउने व्यवस्था हुनुपर्यो। प्रमुख निर्वाचन आयुक्त थपलियाले सो सफ्टवेयरलाई हेर्नका लागि प्रेस काउन्सिल नेपालले छुट्टै टिम बनाउँदा उपयुक्त हुने सुझाव समेत दिए। आम सञ्चारको कुरा गर्दछौँ, सामाजिक सञ्जाल पनि आम सञ्चार माध्यमकै क्षेत्र हो। मैले भयो भने आम सञ्चारको परिभाषा नबुझेको स्वाट भनेर तपाईँहरूले मलाई भनिहाल्नुहुन्छ, ओडा अप्ठ्यारो छ, बडा अप्ठ्यारो छ। तर मेरो परिभाषा मलाई कसैले गर्न दिन्छ भने यदि कुनै पनि सूचना सम्प्रेषण गरेर कसैलाई सुनिश्चित गराउने माध्यममा समाचार माध्यम हुने भने अहिले सामाजिक सञ्जाललाई पनि समाचार माध्यमको रूपमा स्थापित हुन खोज्दैछन्। उनले भने यिनलाई कहाँ कसले हेर्ने हो, सबैले यही प्रेस काउन्सिलले हेर्न सक्छ कि सक्दैन त्यो अर्को पाटो हो। तर यसलाई पनि अब समग्रमा मैले चुनावको कुरा मात्रै राखिरहेको छैन, एउटा दायरामा ल्याउन यसको व्यवस्थापन र नियमको पनि कुरा गर्नुपर्छ।